हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आजको यो भिडियोमा आज पनि हामी नेप्सेको बारेमा डिटेलमा एनालाइसिस गर्नेछौँ। नेप्से चाहिँ आज 32 अङ्कले चाहिँ घटेको छ, 32 अङ्कले डाउन आएको छ नेप्से। र नेप्से 32 अङ्कले डाउन हुँदाखेरि प्राय सबै सेक्टर नै घटेको छ। अलिकति ग्रिन देखिएको भनेको ट्रेडिङ सेक्टरमा चाहिँ अलिकति राम्रै नै ग्रोथ देखिएको रहेछ, 3.92%ले बढेको छ ट्रेडिङ सेक्टर। त्यसपछि अदर सेक्टर 0.27%ले बढेको छ र म्युचुअल फन्ड 0.19%ले बढेको छ भने त्योभन्दा बाहेकको अरू सबै सेक्टरहरू नै घटेको छ, सबै सेक्टर नै रेड देखिएको छ आज चाहिँ। र नेप्सेमा चाहिँ आज चाहिँ हामीले मेन आज एउटा कुरा गर्नुपर्ने कुरा चाहिँ के हो भने भोल्युमको। भोल्युम एकदमै ड्राई आएको छ। भोल्युम यो 7 महिना अगाडिदेखिको यो एकदम लो भोल्युम हो है। 7 महिनाको टाइम पिरियड मध्येको सबभन्दा लो भोल्युम हो यो। 3.62 बिलियन मात्र भोल्युम आएको छ र 20 अर्बको कारोबार भइरहेको मार्केटमा 3.62 अर्ब 3.62 बिलियन भनेको चाहिँ एकदमै लो भोल्युम हो। र यो भोल्युमले चाहिँ एउटा कुरो के इन्डिकेट गराउँछ भनेदेखि अब अलिकति सोकल सानो लगानीकर्ता, सोकल रिटेलरहरू पनि मार्केटमा चाहिँ अब उनीहरूलाई धेरै कति धेरैजनालाई त जसले स्टप लस गर्नु भएन उहाँहरूलाई चाहिँ 30-40% सम्म पनि लस भइसकेको छ पोर्टफोलियोमा होइन। र उनीहरूले यत्रो धेरै लसमा बेच्न पनि चाहेका छैनन्, एउटा कुरो त्यो बुझिन्छ। र त्यसपछि अब अलिकति अपरेटरहरू मार्केटमा छिरेको छैनन् भन्ने कुराहरू पनि बुझिन्छ। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, दिनदिनैको भिडियोमा भनिरहेको छु, मार्केटमा अपरेटरहरू छिरेका छैनन् र जबसम्म अपरेटरहरू एग्रेसिभ तरिकाले मार्केटमा छिर्दैनन् तबसम्म मार्केट राम्रोसँग एग्रेसिभ तरिकाले बढ्दैन है। त्यो कुरो एकदम हार्स रियालिटी हो भनेर मैले हिजो पनि धेरै कुरा गरेको थिएँ। र मार्केटमा अपरेटरहरू नछिरेको अवस्था देखिएको छ र रिटेल इन्भेस्टरहरूले चाहिँ अलिकति त्यस्तो ठुलो एमाउन्टमा बाई गर्दैनन्। यो आजको बाई भनेको रिटेलरकै बाई जस्तो देखिन्छ, अपरेटरको बाई देखिँदैन यसमा। रिटेलरकै सेल, रिटेलरको बाई र रिटेलरहरूले पनि त्यस्तो हेभी एमाउन्टमा सेल पनि गर्न चाहेका छैनन् है त मार्केटमा, किनभने अब एकदम धेरै पोर्टफोलियो लस भइसक्यो, त्यही भएर अब यत्रो धेरै लसमा चाहिँ उनीहरूले बेच्न चाहिरहेको छैनन् भन्ने पनि बुझिन्छ योबाट। त्यही भएर अब मार्केटमा अपरेटरहरू कहिले छिर्छन्, त्यसपछि हामी अपरेटरहरू राम्रो भोल्युम र रेसिस्टेन्ट लेभलहरूलाई ब्रेकआउट दिएपछि हेभी एमाउन्टमा चाहिँ हामी मार्केटमा त्यति बेला छिर्छौँ है त। अहिलेको लागि चाहिँ मार्केटमा चाहिँ अलिकति वेट एन्ड वाच नै गर्नुपर्छ। र मार्केटमा एउटा प्रोबेबिलिटी के हुन्छ भन्दाखेरि मैले तपाईँहरूलाई हिजो अस्तिदेखि भन्दै आएको, मार्केट यो 2550को लेभलमा हाम्रो नेक्स्ट सपोर्ट छ। यदि मार्केट ड्रप हुन्छ भने 2550को लेभलबाट स्विङ लिने चाहिँ त्यसपछि एउटा प्रोबेबिलिटी हुन्छ। र यो माथिल्लो लेभलतिर हामीले स्टप लस गर्न रिकमेन्ड गरेका थियौँ 26 सेप्टेम्बरबाट। र यदि अझै आजको डेटसम्म नै स्टप लस गर्नुभएको छैन, हिजोको डेटसम्म नै स्टप लस गर्नुभएको छैन भनेदेखि चाहिँ अब चाहिँ सानो स्विङको लागि वेट गर्न सक्नुहुन्छ। घट्यो भने पनि यो 2550सम्म घटेर त्यसपछि स्विङ लिन सक्छ। यो बेलासम्म बेच्नु भएन भने त्यो पेपर लस हुनेछ। र त्यसपछि त्यो स्विङमा चाहिँ अलिकति स्टप लस गर्नतिर तपाईँहरूले अलिकति रिस्क म्यानेजमेन्ट गर्नु होला। मार्केट बढेर अब 3500 पुग्ने हो, मार्केट भाग्ने भयो भने चाहिँ तपाईँहरूले त्यो तरिकाले नसोच्नु होला भन्ने हामीले एउटा प्लान बनाएका थियौँ र त्यही कुरालाई नै म कन्टिन्यू गर्छु। र अबको यो एउटा स्विङ चाहिँ अब कुन लेभलबाट स्विङ आउँछ होइन, यही लेभलबाट अब सन्डेबाटै बढेर जान्छ कि अथवा यो 2550सम्म अथवा यो च्यानलको तल्लो लाइनसम्म एकचोटि टेस्ट गर्न आएर त्यसपछि स्विङ लिन्छ होइन। त्यो स्विङमा चाहिँ हामीले एउटा टार्गेट कति राख्न सक्छौँ भने यो 27 सेप्टेम्बरको यो क्यान्डलको ओपनिङ प्राइस जुन छ, यो हायर प्राइस ओपनिङ प्राइस 2762, 2762को सम्मको चाहिँ हामीले अर्को लोवर हाई चाहिँ एक्सपेक्ट गर्न सक्छौँ है त। मार्केटले मैले पहिल्यैदेखि भन्दै आएको कुरो, मार्केटले लोवर हाई बनाइरहेको छ, यो हाईभन्दा यो हाई तल र त्यसपछि यो लोभन्दा यो लो तल, लोवर लो बनाइरहेको छ र अहिलेको लो फेरि तल नै झनै तल बनेको छ है। त्यसपछि यो लोभन्दा यो लो झनै तल बनेको छ र मार्केटले अर्को एकचोटि लोवर हाई बनाउन सक्ने प्रोबेबिलिटी हुन्छ र त्यो लोवर हाई चाहिँ हामीले 2760को लेभलतिरसम्म एक्सपेक्ट गर्न सक्छौँ है त। यसरी हामीले हेर्दाखेरि यो च्यानलको अप्पर लाइनतिर र यो क्यान्डलको यो ओपनिङ प्राइसतिरसम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। र त्यति बेला चाहिँ तपाईँहरूले अलिकति आफ्नो रिस्क म्यानेजमेन्ट गर्नु होला, किनभने मार्केटमा 100% पैसा हालेर मार्केटमा बस्न पर्ने सिनारियो मार्केटले देखाएको छैन। र त्यसपछि हामी हेभी एमाउन्टमा बाई चाहिँ कहिले गर्छौँ त, अलिकति मार्केट अलिकति राम्रो ट्रेन्डमा आइसक्यो, मार्केट फर्किसक्यो भनेर चाहिँ बाई चाहिँ हामी यसरी चाहिँ यो च्यानलको अप्पर लाइनलाई चाहिँ यदि ब्रेकआउट दिन्छ भनेदेखि त्यसपछि मार्केटमा भोल्युम आउनु पऱ्यो है। मेन नोटिस गर्नुपर्ने कुरा भोल्युम, मैले बारम्बार भनिरहेको छु, मार्केटमा अपरेटरहरूले इन्ट्री गरेको छन् कि छैनन् त्यो कुराले चाहिँ राम्रोसँग हामीले ट्र्याक गर्नु पऱ्यो है त। अनि त्यसपछि अर्को एउटा के हुन्छ, यो टेक्निकल एनालिसिस त होइन, तर मैले पास्ट इयरहरूको स्टडी गर्दाखेरि के देखेको छ मार्केटमा भन्दाखेरि पास्ट 3 इयरको हेर्नु तपाईँहरूले डाटा, त्यो चार्ट तपाईँको नेप्से अल्फामा एभाइलेबल हुन्छ र पास्ट थ्री इयरमा चाहिँ यो दसैँको टाइम कुन कुन टाइममा परेको थियो त्यो डेटा म तपाईँहरूलाई तल डिस्क्रिप्सनमा राखिदिउँला है। त्यसमा चाहिँ के देखेको छ भने घटस्थापनाको दिनसम्म चाहिँ मार्केट अलिकति ड्रप हुने, त्यसपछि घटस्थापनाको नजिक आएपछि चाहिँ मार्केट त्यसपछि अलिकति बढ्ने। त्यति बेला चाहिँ के सेन्टिमेन्टले काम गर्दो रहेछ मार्केटमा भनेदेखि मार्केटमा चाहिँ अब घटस्थापनाको दिनको आसपासमा होइन, जब मार्केट दसैँको बिदा हुनुभन्दा अगाडि अलिकति दसैँको बिदा हुनुभन्दा अलिकति अगाडि चाहिँ मार्केटमा चाहिँ अब बायरहरूले बाई गरेको सेयर उनीहरूले अलिकति दसैँ पछि सेटलमेन्ट गरे पनि हुने पैसा होइन, सेयर चाहिँ आफ्नो डिम्याटमा आइसक्छ अथवा किनिराखेको हुन्छ।
सेयर चाहिँ पैसा चाहिँ दसैँ पछाडि मात्र तिर्नुपर्ने हुने हुनाले चाहिँ उनीहरू अलिकति बायरहरू दसैँभन्दा अगाडि चाहिँ अलिकति इन्ट्रेस्टेड देखिन्छन्, दसैँ बिदाको बिदा हुनुभन्दा केही समय अगाडि चाहिँ अलिकति इन्ट्रेस्टेड देखिन्छन् मार्केटमा। र त्यसपछि सेलरहरूमा कस्तो सेन्टिमेन्ट हुन्छ भने बेचेर के गर्ने, ब्रोकरले पैसा दिँदैन, एक दिनमा दुई दिनमा नेपालमा पैसा दिँदैन, त्यो एकदमै रेयर केस हो, तपाईँहरूलाई थाहा छँदैछ। बेचेर के गर्ने, ब्रोकरले पैसा दिँदैन, त्यही भएर सेयर बेच्दिनँ, बरु डिम्याटमै बसिरहेको छ होइन, किन बेचेर पैसा पनि हातमा आउँदैन, सेयर पनि हुँदैन, अनि दसैँ सिद्धिने बित्तिकै बढ्यो भने के गर्ने भनेर त्यो टाइपको मेन्टालिटी सेलरहरूमा हुन्छ। त्यही भएर दसैँको बिदा हुनुभन्दा 2-4 दिन 4-5 दिन अगाडिबाट चाहिँ के हुने ट्रेन्ड देखिएको छ त मार्केटमा चाहिँ अलिकति यो सेलिङ प्रेसर कम हुने र बाइङ प्रेसर चाहिँ बढी हुने त्यस्तो टाइपको सिनारियो देखेको छ। पास्ट 3 इयरको हिस्ट्री तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। मैले पास्ट 3 इयरको हिस्ट्री चेक गरेँ र त्यसमा चाहिँ त्यस्तो नै देखिएको छ। र त्यही भएर अब हामीले एउटा नोटिस गर्नुपर्ने कुरा के हो भने अब आउँदो बिहिबार चाहिँ घटस्थापनाको बिदा हुन्छ मार्केटमा भनेपछि नेक्स्ट विक चाहिँ मार्केट 4 दिन मात्र खुल्छ, सन्डे मन्डे ट्युसडे वेडनेसडे, र त्यसपछिको अर्को विकमा चाहिँ मार्केट 2 दिन मात्र खुल्छ है त, आइतबार र सोमबार, त्यसपछि मार्केट बन्द हुन्छ। भनेपछि चाहिँ अबको कमिङ विकमा चाहिँ मार्केटमा जुन मैले अघि भनेको थिएँ त्यो सेन्टिमेन्टले चाहिँ वर्क गरेर चाहिँ मार्केट अब सेन्टिमेन्टहरूलाई पनि हामीले नोटिस गर्नुपर्छ, टेक्निकली मात्र हेरेर भएन भनेपछि त्यो सेन्टिमेन्टले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ नेक्स्ट विकको जुनसुकै पोइन्टबाट पनि बाई आउन सक्छ है त। पहिला पहिला चाहिँ के हुन्थ्यो, घटस्थापना र फुलपातीको बिचमा चाहिँ अलि धेरै मार्केट ओपन डे हुन्थ्यो, 4-5 दिन 6 दिन जतिको मार्केट ओपन पिरियड हुन्थ्यो। तर अब चाहिँ योपालि चाहिँ के छ भन्दाखेरि घटस्थापना र त्यो फुलपातीको मार्केट बिदा हुने दिनको बिचमा चाहिँ 2 दिनको मात्र पिरियड छ। भनेपछि अब मार्केट क्लोज हुनुभन्दा, मार्केट दसैँको बिदा हुनुभन्दा 4-5 दिन अगाडिबाट चाहिँ अलिकति मार्केटमा बाइङ प्रेसर ग्रिन क्यान्डलहरू बनेको देखिन्छ पास्ट हिस्ट्रीलाई हामीले अब्जर्भ गर्ने हो भनेदेखि। र एउटा पोसिबिलिटी है, यो चाहिँ मैले पोसिबिलिटीको कुरा गरिरहेको छु र पास्ट हिस्ट्रीलाई रिपिट गरेर त्यस्तै टाइपको सेन्टिमेन्ट चाहिँ मार्केटमा देखिएर दसैँको बिदा हुनुभन्दा 2-4 दिन अगाडि 4-5 दिन अगाडि होइन, नेक्स्ट मन्डे ट्युसडेतिरबाट चाहिँ मार्केटमा अलिकति बाइङ प्रेसर आउन पनि सक्छ त्यो सेन्टिमेन्टले वर्क गरेर है त। र त्यो भनेर चाहिँ तपाईँहरूले अब हेभी एमाउन्टले बाई गर्नलाई तपाईँहरूले मैले के भनिहालेँ, यो च्यानलको ब्रेकआउट भोल्युम सहित ब्रेकआउट दिन्छ र राम्रो भोल्युममा मार्केटमा आउन थाल्छ भने त्यसपछि चाहिँ तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई हेभी एमाउन्टमा इन्ट्रीको लागि अर्को एउटा इन्डिकेटर के पनि हुनसक्छ भन्दाखेरि यो जुन विकली क्यान्डल हामीले पहिलेदेखि कुरा गर्दै आएका छौँ, विकली चार्टमा चाहिँ यो 5 दिनको इएमएले चाहिँ 20 डेको इएमएलाई चाहिँ ब्रेकडाउन दिएको छ भनेदेखि अब फेरि राम्रो तरिकाले रिइन्ट्री एकदम एग्रेसिभ इन्ट्री गर्नको लागि चाहिँ यो रेड लाइन चाहिँ यो ग्रिन लाइनलाई ब्रेकआउट दिएर माथि जानु पर्यो है त। सरी, ग्रिन लाइन चाहिँ रेड लाइनलाई ब्रेकआउट दिएर माथि जानु पर्यो। 20 दिनको इएमए चाहिँ यो 20 विकको इएमए चाहिँ 5 विकको इएमए भन्दा माथि जानु पर्यो। त्यसपछि चाहिँ हामीले मार्केटमा अलिकति राम्रो एमाउन्टमा इन्ट्री गर्न सक्छौँ, नत्र अहिलेको लागि मार्केटमा अलिकति सर्ट सर्ट ट्रेड त लिन सकियो। अघि भनेको टार्गेटहरूलाई यो जुन 2660सम्मको टार्गेट राखेर त्यसपछि यो घट्दो क्रममा अलिकति त्यो तरिकाले इन्ट्री गर्न सकियो, तर अलिकति लङ ट्रेड अलिकति लङ पोजिसनको लागि चाहिँ तपाईँले त्यो टाइपको स्ट्र्याटेजी बनाउन सक्नुहुन्छ है त। र आज चाहिँ अब मार्केट ओपनको आज सेप्टेम्बर सिद्धियो, मार्केट ओपन यो महिनाको लागि यति नै हो र मन्थली क्लोजिङ पनि भएको छ र यो विक पनि सिद्धियो भनेपछि म चाहिँ तपाईँहरूलाई भोलि यो सर्ट टर्म एनालाइसिस भन्दा पनि अलिकति लङ टर्म एनालिसिस विकली क्यान्डलहरूले के भन्छ र मन्थली क्यान्डलहरूले के भन्छ, हामीले मन्थली र विकली चाहिँ हामी भोलि तपाईँहरूलाई चाहिँ म एउटा भिडियो बनाएर पोस्ट गर्नेछु। हस्, thank you.